संसदका दुई ठूला दल कांग्रेस र एमाले संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका छन्। निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलो पालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति गरेका हुन्। लामो र सघन गृह कार्यपछि दुई दलका शीर्षस्थ नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले मंगलबार मध्यराति 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने र दोस्रो चरणमा 1.5 वर्षपछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने सहमति भएको बताइएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी पनि बनेको छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभई संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर।